औद्योगिकरण भएपछि चाहिँ अटोमेटिक त्यो के हुन्छ, रोजगार पनि वृद्धि हुन्छ। यत्र म्यान पावर बाहिर जानु पर्दैन तपाईँको आएर। अहिले नै मेरो सम्पूर्ण उद्योगहरूबाट है, चाहे सिमेन्टका कुराहरू गरौँ अथवा ब्याङ्क कुराहरू सबै गरेर 12-13 हजार मान्छेलाई इम्प्लोइमेन्ट मैले दिन्छु। मैले त्यहाँबाट 12-13 हजार सरकारले एउटा इम्प्लोइमेन्ट गर्नलाई उसले गर्दैन। सरकारलाई हामीले कर तिर्छौँ तपाईँको आएर, वर्षै पछि करोडौँ रुपियाँ कर तिर्छौँ तपाईँको आएर। हो कि हाम्रो लागेपछि हरेक मतलब के छ भने तपाईँको क्वार्टर आएपछि हामीलाई गाह्रो हुन्छ। असोज मसान्त आयो, 40% हामीले अग्रिम कर बुझाउनु पर्छ सरकारलाई। ट्याक्स आउने पछाडि आउँछै आउँदैन थाहा छैन त्यहाँबाट, तर हामीले अग्रिम कर बुझाउनै पर्छ। हामीले 40% अग्रिम कर सरकारलाई बुझायो। फेरि तपाईँको चैत महिना लाग्यो, यो पुस महिनाभित्र ब्यालेन्स सिट सब बुझाइसक्नुपर्छ हामीले त्यहाँबाट। त्यसो बाँकी रहेको पैसा बुझाउन सक्नुपर्छ हामीले त्यहाँबाट। फेरि मतलब केही न केही रूपबाट हामीले मतलब 10% 15% सरकारलाई लास्ट इयरभन्दा अहिलेको कर बुझाउँछौँ, अहिलेभन्दा नेक्स्ट इयर बढी बुझाउँछौँ सरकार। त्यस्तै किसिमबाट उद्योगहरू सबै सम्पूर्ण रूप उद्योग चल्यो भनेदेखि त सरकारको राजस्व आयो नि त। ट्रेडिङ गऱ्यो भने त आएन नि त्यहाँ, भन्सार कर आउँछ, तर उसको के हुनुपर्छ, कम्पनीले कमाउने जुन किसिमको इन्कम ट्याक्स छ, इन्कम ट्याक्स आउँदैन।